अर्को भिडियोमा स्वागत छ है त। आज हामीले अकाउन्टिङ इक्वेसन भन्ने पढ्छौँ। यो क्वेसन नम्बर 12 को बीमा आइरहेको हुन्छ है। 12 मा ए र बी भन्ने अप्सन हुन्छ। एमा एउटा थ्योरी आइरहेको हुन्छ है, अनि बीमा थ्योरी 3 मार्क्सको आउँछ र यो एकाउन्टिङ इक्वेसनबाट 2 मार्क्स गरेर 5 मार्क्स आइरहेको हुन्छ। कहिलेकाहीँ झुक्क्याएर अप्सनको ठाउँमा सिधै 5 मार्क्सको पनि सोधिदिन सक्छ है। सो यो चाहिँ अलिकति कम भयो, तर आइरहेको चाहिँ लास्टमा एकचोटि 2 मार्क्समा आइरहेको छ है त एक्जाममा चाहिँ 12 को बीमा। ल अब भिडियोतिर जाउँ। हामीले यस भिडियोमा अकाउन्टिङ इक्वेसन भन्ने के हो, यसको पुरै कन्सेप्टहरू पढ्छौँ, एउटा सोलुसन पुरै सोलुसन गर्छौँ। यो एउटा एक्जाममा क्वेसन हो, प्लस अरू ट्रान्ज्याक्सनहरू यहाँनिर मैले कतिवटा 20वटा ट्रान्ज्याक्सनको लेखेको छु। एउटा एउटा टपिकको म पुरै गएर डिटेल्समा कन्सेप्ट बुझाएर गर्छु। अब यदि कसैले जर्नल एन्ट्री बुझाएको छैन होइन, कसैले कलेजमा पढिसक्यो होला, कसैले पढाएको छैन होला, कोही एक्जाम आउनुभन्दा अलि अगाडि हेरिरहेको होला। मैले यहाँनिर भिडियोमा चाहिँ कसरी भनिरहेको छु भने कसैले एकदम केही पनि पढाएको छैन, एकदम नर्मल मान्छे आएर फ्याट्टा आएर यो अकाउन्टिङ क्वेसन हेर्दैछ भने उसको लागि मैले यो भिडियो बनाइरहेको हो भनेको मतलब सबैको लागि कभर गर्ने भयो है त। त्यही भएर आत्तिनु पर्दैन। मलाई जर्नल त आउँदै आउँदैन भनेर जर्नल त्यति धेरै रिलेभेन्ट छैन अकाउन्टिङ इक्वेसनमा। ताकि कतिपय कलेजहरूमा चाहिँ के गरिदिनुहुन्छ भने सरले प्योर जर्नल एन्ट्रीबाट अकाउन्टिङ इक्वेसन बनाइदिनुहुन्छ। सो त्यो पनि ओके। अब कसरी पढेको छु ठिकै छ। मैले यहाँ चाहिँ खासै जर्नल एन्ट्रीलाई रिलेभेन्ट गर्दिनँ, बिचबिचमा म लिङ्क त गरिदिन्छु, तर त्यति धेरै एकदम पुरै जर्नल एन्ट्री बेस भएर चाहिँ पढाउँदिनँ है त। अकाउन्टिङ इक्वेसन भनेको के हो भने जुन हाम्रो बिजनेसमा हुने इकोनोमिक रिसोर्सेस हुन्छ नि, अब इकोनोमिक रिसोर्सेस भनेको के हो म अहिले भन्छु। इकोनोमिक रिसोर्सेस चाहिँ के हुनुपर्छ भने हाम्रो बिजनेसमा भएको त्यही रिसोर्सेसको अगेन्स्टमा भएको, के को अगेन्स्टमा भएको, यही इकोनोमिक रिसोर्सेसको अगेन्स्टमा भएको क्लेमसँग चाहिँ के हुनुपर्छ, इक्वल हुनुपर्छ है भन्ने कन्सेप्ट चाहिँ के हो हाम्रो अकाउन्टिङ इक्वेसन। अब इकोनोमिक रिसोर्सेस भनेको के हो, मेरो बिजनेसमा भएको सबै एसेट्सहरू चाहिँ यसलाई हामी के भन्छौँ, इकोनोमिक रिसोर्स चाहिँ के हुनुपर्छ अरे भने यही इकोनोमिक रिसोर्सेसहरूको अगेन्स्टमा भएको क्लेम अथवा के हो, क्लेम भनेको लाइबिलिटीसँग चाहिँ के हुनुपर्छ, इक्वल हुनुपर्छ है भन्ने कन्सेप्टलाई हामी के भन्छौँ, अकाउन्टिङ इक्वेसन हो। यही भएर चाहिँ एउटा फर्मुला आएको छ नि, यो याद छ, assets is equal to liabilities plus हो। यही कन्सेप्टलाई हामी के भन्छौँ, अकाउन्टिङ इक्वेसन। हरेक ट्रान्ज्याक्सन के हुनुपर्छ, योसँग म्याच हुनुपर्छ, ठिक छ। डबल एन्ट्री बुकिङ सिस्टममा हामीले यो अकाउन्टिङ इक्वेसनलाई फलो गर्छौँ, ठिक छ। ल अब त्यसो भए यसको सोल्युसनतिर जाउँ। अब फर्मेट सिम्पल छ, माथिपट्टि के लेख्ने, हेडिङमा अकाउन्टिङ इक्वेसन लेख्ने, त्यस पछाडि टेबल बनाउने, यतापट्टि एसएन अथवा डेट छ भने डेट लेख्ने, जे दिएको छ त्यही लेख्ने। यो केसमा चाहिँ मैले एबिसी भएको हुनाले एसएन लेखेँ है त। त्यस पछाडि अब पार्टिकुलर भनेको चाहिँ यो ट्रान्ज्याक्सनलाई बुझ्ने गरी यसको डिटेल्स लेख्ने ठाउँ हो यो भनेको है। त्यस पछाडि assets is equal to liabilities plus के हुन्छ, क्यापिटल। यो त हाम्रो फर्मेट होइन त। एसेट्स अब is equal to एउटा टेबलमा राख्ने, एउटा फर्मेट मात्रै हो। यही इक्वेसनलाई हामीले एउटा टेबल बनाएर यसको सोल्युसन गर्छौँ है त। ल ठिक छ, यो हाम्रो फर्मेट भयो, सजिलो छ। ल अब यहाँनिर हामीले के गर्ने भने नि, अकाउन्टिङ इक्वेसन हेर्दाखेरि सबैभन्दा पहिला एसेट्स भनेको के हो छुट्याउने, अनि लाइबिलिटिज केलाई भन्छ र क्यापिटल केलाई भन्छ, यो कुरा छुट्याउने के। एसेट्स भनेको के हो, कुनै पनि यस्तो सामान जसको मैले युटिलिटी अथवा जसको बेनिफिट चाहिँ मैले एक वर्ष अथवा एक वर्षभन्दा माथि कमाउँछु होला अथवा यसको केही बेनिफिट मैले लिन्छु भने त्यसलाई हामी के भन्छौँ, एसेट्स भन्छौँ। लाइबिलिटी भनेको के हो, यस्तो केही सामानहरू मैले पर्चेस गरेर त्यसको अगेन्स्टमा मैले के गर्नुपर्छ, मेरो तिर्नुपर्ने लाइबिलिटी छ अथवा पे ब्याक गर्नुपर्ने लाइबिलिटी छ होइन, यसलाई हामी लाइबिलिटी भन्छौँ। क्यापिटल भनेको के हो, ओनर्सको इक्विटी। ल फर्स्टमा हेर्ने, स्टार्टेड बिजनेस विथ क्यास कति, 2 लाख क्यास आएछ, 1 लाख स्टक आएछ। अब स्टक भनेको पनि के हो, एसेट्स नै हो है। ल सबैभन्दा पहिला डिस्क्रिप्सन लेख्ने के हो, started business with cash, started business with Cash in stock. अब बुझ्ने गरी लेखिदिने, आफूलाई कसरी क्लियर हुनु सजिलो हुन्छ त्यसरी लेख्ने। अब 2 लाखको हामीले के गरेको छ? क्यास ल्याएको छ। क्यास ल्याउनु भनेको मेरो के हो? एसेट्स बढ्नु हो कि होइन? हो। अर्को छ स्टक। स्टक पनि त मेरो के हो? एसेट्स हो। किन भन्दा सामान हो नि त, सामान त मसँग छ, त्यो पनि के हो? एसेट्स हो। प्लस कतिको एसेट्स छ? 1 लाखको एसेट्स मसँग छ। लाइबिलिटीमा केही छ? छैन। यसमा अब बाँकी रहेको के हो? मेरो क्यापिटल बढ्यो। टोटल कति छ? 3 लाख। यसलाई हामीले के गर्ने? क्यापिटलमा राख्ने। ठिक छ। यति गरेर के गरिदिने? क्लोज गरिदिने। यसलाई हामी के भन्ने? बिगिनिङ इक्वेसन भन्ने। ठिक छ। कति भयो? 3 लाख इक्वल टु यहाँ छैन, प्लस 3 लाख। ठिक छ, मिल्यो। यहाँ यो केसँग म्याच हुनु पर्यो? यो दुईटा जोड्दासँग म्याच हुनु पर्यो है, हरेक ट्रान्ज्याक्सन पछाडि। ठिक छ। ल, त्यसो भए बीमा हेर के भनेको छ? Goods purchase on credit rupees 40,000। उधारोमा मैले सामान किनेँ अरे। सामान किन्ने बित्तिकै मेरो के भयो? एसेट्स त बढ्यो। कतिले बढ्यो? 40,000को सामान त बढ्यो। के मैले पैसा दिएर किने हो? होइन। अब मैले तिर्नुपर्ने छ। तिर्नुपर्छ भने के हो? लाइबिलिटिज हो। त्यसो भए मेरो लाइबिलिटी पनि बढ्यो। अब तिर्नुपर्ने पैसा पनि के भयो? मेरो बढ्यो। के क्यापिटल छ त? यसमा क्यापिटलको कुरा आएन। गुड्स पर्चेज अन क्रेडिट है त, यो त क्रेडिटको कुरा भयो, यो पनि क्लोज गरिदिने। ल, त्यस पछाडि अब सुरुमा बिगिनिङ इक्वेसन लेख्ने, त्यस पछाडि हरेकचोटि के लेख्ने? न्यू इक्वेसन लेख्ने है त। ठिक छ। ल, अब नयाँ इक्वेसन कति भयो त्यसो भए? 3,40,000 भयो, इक्वल टु 40,000 प्लस 3 लाख। मिल्यो होइन त? 3,40,000, यता पनि 3,40,000। सो यसको मतलब मिलिरहेछ, इक्वेसन हाम्रो के भइरहेछ? बराबर भइरहेछ है त। ल, अर्कोमा जाउँ। के भनेको छ? पेड रेन्ट भनेको छ है। पेड रेन्ट, अब यसलाई बुझ्ने गरी लेख्दा हुन्छ। पेड रेन्ट 20,000को रेन्ट तिर्यो, इन्क्लुडिङ प्रिपेड रेन्ट कति? 5,000। प्रिपेड भनेको के हो? यो वर्ष, यो महिनाको अथवा यो वर्षको रेन्ट चाहिँ होइन, मैले अर्को वर्षको लागि मसँग पैसा थियो अहिले तिर्दिहालेँ। यसको मतलब के त्यो रेन्ट मेरो यो महिनाको अथवा यो वर्षको खर्च हो त? होइन। यो जुन प्रिपेडबाट चाहिँ अर्को महिनाको लागि मैले के गरेको? एडभान्स तिरे हो। ल, पेड रेन्ट 20,000। पेड भनेको मतलब मैले के गरेँ? तिरेँ। तिर्ने बित्तिकै मेरो के भयो? एसेट्स के भयो? एसेट्स मेरो घट्यो। फर्स्टमा बुझ्नु पर्यो है। त्यसो भए 5,000 मेरो यो महिनाको अथवा यो वर्षको होइन भने रिमेनिङ कति? 15,000। 20,000 माइनस 5,000, त्यो चाहिँ मेरो के रहेछ? एक्चुअल यो महिनाको अथवा यो वर्षको खर्च रहेछ मेरो। ठिक छ। त्यसो भए अब खर्च हो भने थाहा पाइसकेपछि त केमा राख्ने? यो त क्यापिटलमा घट्छ, माइनस 15,000 गर्ने। त्यसो भए यो 5,000 चाहिँ मेरो के हो त? जबसम्म खर्च भयो म भन्दिनँ तबसम्म मेरो के हो? एसेट्स हो। हामीले प्रिपेड एसेट्स भनेर देखाउनु पर्यो हो। यो चाहिँ मेरो के भयो? एसेट्स बढाउँछ यसले। ठिक छ। ल, अब के गर्ने? यहाँसम्म पनि ओके। न्यू इक्वेसन कति भयो? यतापट्टि हुन्छ 3,25,000, यो 40,000 नै भइहाल्यो। यहाँ हुन्छ 15 भनेपछि 2,85,000 होइन त। लास्टमा ट्रान्सफरबाट सेटल्ड भनेको हिसाब किताब मिलाइसक्यौँ। के को? क्रेडिटर्स एकाउन्ट। क्रेडिटर्स एकाउन्टको के गरेर? बाई पेइङ 29,400। अब क्रेडिटर्स एकाउन्टमा हाम्रो कति छ यहाँ हेर त, क्रेडिटर्स एकाउन्टमा 40,000 छ। यो 40,000 चाहिँ के गर्यो अरे? सेटल गर्यो अरे 39,000 तिरेर। भनेपछि तिर्नुपर्ने पैसा थियो मैले कति? 40,000 तिरेँ 39,000 भनेपछि 1,000 त मलाई के भयो? फाइदा भयो नि। त्यसको मतलब अब यसरी लेख्ने, एक्चुअलमा तिरेको पैसा कति? 39,000। यो मेरो गोजीबाट गयो, एसेट्स घट्यो किन? तिरेँ नि त मैले पैसा, मेरो एसेट्स घट्यो। प्लस सेटल गर्ने पछि त मेरो लाइबिलिटी पनि क्लियर भयो नि त। अब कि मसँग लाइबिलिटी छ त मेरो अब 40,000को? यो छैन, सेटल गरिसकियो त अब मैले जिरो बनाइसकेँ। त्यसो भए रिमेनिङ 1,000 चाहिँ मेरो के भयो त? मलाई फाइदा भयो, क्यापिटल मलाई गेन भयो है। 1,000 रुपियाँ मलाई के भयो? गेन भयो। त्यसो भए अब हामी के गर्छौँ यसलाई?
यहाँनिर के गर्नु पर्यो अब? मेरो फाइनल इक्वेसन के हुन्छ? अब लास्टमा चाहिँ फाइनल इक्वेसन लेख्ने है त। ल, 325 माइनस 29 गऱ्यो भने कति हुन्छ? 286 हुन्छ यहाँनिर। अब लाइबिलिटी त जिरो भइ नै हाल्यो, इक्वल टु प्लस 85 प्लस 1 भनेपछि 286,000। सो लास्टमा तिमीहरूको यो दुईवटा जोड्दासँग इक्वल हुनु पऱ्यो। हरेक स्टेपमा यसरी इक्वल हुँदै गयो भने आन्सर ठिक छ, नत्र भने बिचमै कहीँनिर बिग्रियो है भनेर थाहा पाउनु पऱ्यो। ठिक छ। ल, सजिलो छ है, यहाँसम्म एकदम केही गाह्रो छैन। अब आफूले बुझ्दै जाने। ल, थोरै अगाडि बढौँ। अब यो ट्रान्ज्याक्सनहरूको पनि डिस्कसन गरौँ होइन। यहाँनिर चाहिँ मैले सबै एक्जाममा आउन सक्ने प्रोभाबल सबै एकदम एकै ठाउँमा लिस्ट गरेर आएको छु क्या। यस्तो बेलामा के गर्ने होइन, कन्सेप्चुअली बुझाउँछु। यहाँनिर चाहिँ मैले हिसाब इक्जाम्पल्सहरू बनाएर कन्सेप्चुअली बुझाउँछु। सो केही गाह्रो भयो भने भिडियोलाई रिभाइज गरेर हेर्दै गर्ने है त। ठिक छ। ल, बिजनेस स्टार्टेड, यो त भर्खरै गरेको है। स्टार्टेड बिजनेस विथ क्यास, जे जे लिएर आउँछ सबलाई एसेट्समा यसरी राख्ने है, जोड्दै जोड्दै राख्ने। टोटल अमाउन्ट जति ल्याउँछ नि त्यसलाई क्यापिटलमा पनि यसरी नै जोडेर देखाउने, दुइटैलाई प्लसमा देखाउने, इम्प्याक्ट यसरी नै सेम आउँछ। ठिक छ। ल, अर्को छ अब ब्याङ्किङ ट्रान्ज्याक्सन। म यो मेटिहाल्छु है त। अब ब्याङ्किङ ट्रान्ज्याक्सन भनेको के हो भने नि, मैले के गरेँ अरे भने क्यास लगेर ब्याङ्कमा डिपोजिट गरेँ अथवा ब्याङ्कको क्यास मैले के गरेँ, विथड्र गरेँ कि। त्यो भयो भने त के हुन्छ, मेरो एसेट साइडमा जस्तै है, क्यास विथड्रु फ्रम ब्याङ्क गरेँ, मैले ब्याङ्कबाट क्यास विथड्र गरेँ अरे, कति, 1 लाख। अब यहाँनिर के के भयो, एउटा अमाउन्टसम्म त दुई ठाउँ इन्ट्री हुनुपर्छ अथवा दुईवटा इम्प्याक्ट हुन्छ भनेर बुझ्नु पऱ्यो, किनभने हामीले double entry book keeping system follow गर्छौँ। एउटा छ क्यास, अर्को छ ब्याङ्क, होइन त। अब क्यास विथड्र गरेँ भनेको मतलब त मसँग क्यास आयो, केबाट पैसा घट्यो, ब्याङ्कबाट। हुन त दुइटै एसेट्स हो नि त होइन र। त्यसो भए के गर्छु मैले, यसरी एसेट्स कोलममा 1 लाख प्लसमा माइनस 1 लाख यसरी राख्छु, अन्त काहीँ पनि इम्प्याक्ट हुँदैन। क्लियर? क्लियर। ब्याङ्किङ ट्रान्ज्याक्सन सक्यो। अब अर्को छ purchase of goods and assets. अब पर्चेस दुई तरिकाले गर्न सकिन्छ है, एउटा क्यास तिरेर गर्न सकिन्छ, एउटा क्रेडिटमा गर्न सकिन्छ। ठिक छ। ल, म यहाँ इक्जाम्पल बनाइहाल्छु। Furniture purchase on cash rupees 10,000। के गर्यो अरे भने फर्निचर पर्चेस गर्यो अरे 10,000 क्यास तिरेर। अब सोच, मेरो फर्निचर छ यहाँ एउटा क्यासको कुरा भएको छ। फर्निचर भनेको मेरो के हो, एसेट्स हो, सम्पत्ति हो। क्यास भनेको पनि मेरो एसेट्स हो। त्यसो भए मैले के गरेँ अरे भने फर्निचर किनेँ 10,000को हो, फेरि 10,000 के गरेको छु मैले, क्यास दिँदैछु, अन्त काहीँ पनि इम्प्याक्ट भएन। तर यही केसमा पर्चेज अन क्यासको सट्टामा अन क्रेडिट गरिदिएँ भने चाहिँ अब फेरि चेन्ज भयो। के चेन्ज भयो, मैले फर्निचर चाहिँ किनेँ तर मैले क्यास दिइनँ क्या, उधारोमा लिएँ। क्रेडिट भनेको त मेरो के हो, अब लाइबिलिटी आयो। त्यही भएर के गर्ने, अब एसेट्स त बढ्यो मेरो, पहिला 10,000को एसेट्स त बढ्यो, सँगसँगै मेरो के भयो, 10,000को लाइबिलिटी पनि बढ्यो, क्यापिटलमा केही पनि इम्प्याक्ट हुँदैन। ठिक छ। फेरि यसैमा अर्को के गर्यो अरे भने क्रेडिट पनि अथवा क्यास पनि भयो तर मिक्स क्या, पार्सियल, आधी क्यास तिर्यो आधी उधारोमै ल्यायो अरे। त्यस्तो बेलामा के गर्ने, सेम फर्निचर 10,000को ठाउँमा 5,000 अन क्यास, फेरि 5,000 केमा अन क्रेडिट अथवा पार्सियल भयो, यो चाहिँ पार्सियलको ट्रान्ज्याक्सन। अब यस्तो बेलामा के गर्ने, सजिलो छ फेरि पनि हेर, जम्मा मैले मसँग एसेट्स हातमा आएको कति त, यो त 10,000 हो, केही डाउटै छैन। मेरो हातमा आएको एसेट्स कति हो, 10,000 हो। अब दिमाग लगाउनु पर्यो, त्यो मध्ये मेरो क्यास भनेको के हो, एसेट्स हो। मैले क्यास तिरेको छु, कति तिरेको छु, 5,000को क्यास तिरेको छु भने त मेरो एसेट्स घट्ने भएन त, हो मेरो एसेट्स नै घट्ने भयो कि। सँगसँगै अब मैले 5,000 चाहिँ के गरेको छु, उधारोमा लिएको छु। उधारोमा लिएको छु भने त मेरो के भयो, अब 5,000 त मेरो लाइबिलिटी बढ्ने भयो, यताको त जिरो भयो। यसो गऱ्यो भने तिनटै कुरामा अब यहाँनिर तिमीहरूले हेर त तिनवटा ट्रान्ज्याक्सन छ, जति ट्रान्ज्याक्सन घुमाए पनि सिम्पल दिमागमा के राख्ने, जतिको एसेट्स किनेको छु त्यसलाई प्लस गर्ने। यदि मैले क्यास तिरेर अथवा ब्याङ्कबाट पैसा तिरेर लिएको छु भने त्यसलाई यहीँ एसेट्समै घटाउने, होइन भने बाँकी सबै केमा लगेर हाल्ने, लाइबिलिटी हो, किनभने उधारमा किनेको हुन्छ। क्लियर, एकदम सजिलो छ। अर्को आउँ अब सेल अफ Goods and assets, sale of assets। ल, अब एसेट्स बेच्यो भने कतिको? 15,000 गरौँ यहाँ। मैले एसेट्स बेचेँ भने मसँग के हुन्छ? पैसा के हुन्छ? पैसा आउँछ, एसेट्स जान्छ। दिमाग आउनु पर्यो। यहाँ उल्टो थियो, मसँग एसेट्स आउँछ, पैसा जान्छ, यस्तो वाला थियो। तर दुइटै इम्प्याक्ट केमा थियो? एसेट्समै थियो। यहाँ पनि सेम। ल, सेल अफ एसेट्स 15,000। मैले के गरेँ अरे? एसेट्स बेचेँ भने मेरो एसेट्स बेचे बापत आउने पैसा त आयो, 15,000 प्लस भयो, ठिक छ। तर मेरो एसेट्स पनि त गयो नि त, यसको मतलब माइनस के गर्नु पर्यो? 15,000 गर्नु पर्यो, कहीँ पनि इम्प्याक्ट भएन। अब यसमा पनि सेम हो, हेर, कसैलाई क्रेडिटमा बेचिएला, कसैलाई केमा बेचिएला, पार्सियलमा बेचिएला, सेम यही कुरा सबै रिपिट हुन्छ। यदि उधारोमा बेच्यो भने के हुन्छ? के हुन्छ? ल, अन क्रेडिट अथवा मैले क्रेडिटमा बेचिदिएँ अरे, के भयो भने के हुन्छ भन्नु त? एउटा के हुन्छ? मेरो एसेट्स जान्छ, 15,000को मेरो एसेट्स जान्छ है फर्स्टमा। त्यस पछाडि के हुन्छ? क्रेडिटमा भएको छ भने त मैले पैसा पाउनुपर्छ कि पर्दैन? त्यो भनेको के हो? डेटर्स भयो, तिनीहरू मेरो डेटर्स भयो। अब मेरो के हुन्छ? डेटर्स बढ्ने भयो। डेटर बढ्नु भनेको के हो? मेरो एसेट्स पनि बढ्ने भयो, प्लस 15,000। अब लगेर लाइबिलिटीमा जान्ने भएर हाल्ने होइन, यो लाइबिलिटी भनेको यो के हो? तिर्नुपर्ने पेएबलवाला लाइबिलिटी हो है त। यो रिसिभेबल भनेको त के हो? डेटर्स, त्यो त मेरो एसेट्समै आउँछ होइन त? दिमाग लगाउने है। ल, पार्सियलको पनि सेम हो, दिमाग लगाउने। ल, अब सेल्सको पनि कुरा भयो। Purchase return. अब पर्चेज रिटर्न हेर, अघि मैले पर्चेज गर्दाखेरि, पर्चेज अन क्यास गर्दाखेरि के गरेको थिएँ? मेरो एसेट्स आयो, पैसा गयो, यही भनेको थिएँ मैले पर्चेज रिटर्न गर्दाखेरि। अब पर्चेज रिटर्न भनेको कसरी के हुन्छ भन त? मैले पर्चेज गरेको जुन सामान छ त्यो म सामान अब मबाट के गरिदिन्छु? फिर्ता गरिदिन्छु। यदि क्यासमा छ भने मसँग पैसा आउँछ, यदि उधारोमा किनेको थियो भने जुन अघि यो लाइबिलिटी थियो लाइबिलिटी क्यान्सल हुन्छ। भनेको यही ट्रान्ज्याक्सनको ठ्याक्क रिभर्स गर्ने हो क्या यसमा, ठिक छ। ल, पर्चेज ल पर्चेज रिटर्न है त। पहिला त मबाट सामान जान्छ, सपोज कति 5,000को है त। ल, 5,000को मबाट के जान्छ? सामान जान्छ। अब क्यासमा किनेको थियो भने मसँग पैसा आउँछ, यो वाला पैसा फिर्ता आउँछ नि त होइन। क्यासमा किनेको थिएन, मैले उधारोमा किनेको थिएँ अघि भने अब यहाँ अघि त लाइबिलिटी क्रिएट गरेर हुन्छ नि त, अब त्यो लाइबिलिटी पनि के गरिदिने? घटाइदिने है। यदि यो क्यासमा छ भने, यो क्रेडिटमा छ भने, ठिक छ। आफूले बुझ्नु पर्यो, अब दिमाग लाउनु पर्यो, यहाँसम्म पनि ठिक छ। अब सेल्स रिटर्नको के हुन्छ? यसको उल्टो, कसरी उल्टो? हेर, सेल्स रिटर्न गर्यो भने मसँग सामान आउँछ, पहिला के गर्ने? 7,000 गरौँ, पहिला 7,000लाई जोड्ने, किन? मसँग त अब पैसा फिर्ता आउँछ, उनीहरूले ए सरी सामान फिर्ता आउँछ मसँग। अब यदि उनीहरूले क्यासमा किनेका छन् भने मैले के गरिदिन्छु? 7,000 फिर्ता गरिदिन्छु। क्रेडिटमा किनेका छन् भने मैले यहाँ लगेर राखिदिन्छु हो होइन। अघि हामीले यहाँ हेर्दा यहीँ प्लस माइनस गरेको थियौँ, क्यासमा आएको छ भने क्यास गर्थ्यौँ, नत्र डेटर्स भनेर गर्थ्यौँ नि त। अब डेटर्स पनि माइनसमा त बस्ने भयो, मेरो एसेट्स त घटाउनु पऱ्यो नि त जसरी पनि। सो सिम्पल यति नै ट्रान्ज्याक्सन हुन्छ, यसमा चाहिँ क्रेडिट भन्ने यसरी यता राख्नु पर्दैन। ल, पर्चेजको पनि कुरा भयो, सरी पर्चेज रिटर्नको पनि कुरा भयो, सेल्स रिटर्नको पनि कुरा भयो है त। ल, म मेट्छु, अगाडि जान्छु, हेर सिम्पल छ। अब amount collected from debtors. Debtors भनेको अघि मैले सामान उधारमा बेचेको थिएँ नि, उनीहरूबाट अब पैसा आउँदैछ अरे, पैसा आउँदैछ। अमाउन्ट रिसिभ फ्रम डेटर्स कति? 1,000 राख मैले। अब हेर है, यहाँ तिन चारवटा सिनारियो हुन्छ। एउटा पाउनुपर्ने पैसा सबै एकैचोटि पाउँछु, अर्को आधी आधी गरेर पनि पाउन सक्छु नि त मैले, होइन र? हो, त्यसलाई कसरी राख्ने भनेर यहाँनिर हेर्ने है त। अनि कहिलेकाहीँ के हुन्छ भने त्यसले दिनुपर्ने 1000 रुपियाँ छ, अब म 900 रुपियाँ दिन्छु है, बाँकी त आफू मिलाएँ, म अब दिँदिनँ भनेर पनि त हिँडिन सक्छ नि त। सो फाइनल सेटलमेन्ट पेमेन्ट पनि तर कम गर्नु सक्छ नि त उसले, होइन र भन त? हो। ल, यो केसमा चाहिँ हामीले फुल पेमेन्ट गर्यो अरे, उसले कति 1000 रुपियाँ तिर्नुपर्ने थियो, 1000 रुपियाँ तिरेर गयो अरे।
यो केसमा मेरो के हुन्छ? अब के गर्ने? डेटर्सलाई पहिला घटाउने, सरी हाम्रो पैसा आयो पहिला, अनि डेटर्सलाई घटाउने 1000 रुपियाँले, ठिक छ। ल, तर 5000 हामीले लिनुपर्ने थियो, तर उसले के गरिदियो भने म 4500 भन्दा तिर्दिनँ है भनेर 500 रुपियाँ तिर्दै तिरेन भने के गर्ने? यस्तो बेलामा के गर्ने? पहिला उसको 5000 डेटर्स त के गर्नु पर्यो? उसले तिर्नुपर्ने हामीलाई कति थियो? 5000। यो त घटाउनु पर्यो, किन तिर्नुपर्ने छ है भनेर उसले देखाउनु त मिलेन नि त, हाम्रो उसको पैसा देखाउनु मिल्यो त? मिलेन, फाइनल सेटलमेन्ट हो यो। तर उसले एक्चुअलमा तिर्यो कति त? मसँग पैसा आयो कति? 4500 मात्रै आयो। त्यसो भए बाँकी रहेको 500 चाहिँ के भयो त? हामीलाई घाटा भयो, लस भयो। त्यो लसलाई चाहिँ हामीले क्यापिटल साइडमा लगेर देखाउने, ठिक छ, यसरी देखाउने है। ल, अमाउन्ट कलेक्टेड फ्रम डेटर्स। ल, अर्को छ अमाउन्ट पेड टु क्रेडिटर्स। कसलाई? Paid to creditors. अब हामीले केही सामान पर्चेस गर्दाखेरि हाम्रो केही क्रेडिटर्सहरूलाई पेमेन्ट गर्न थियो होला, पेमेन्ट गऱ्यौँ। अब पेड टु क्रेडिटर गर्दा के हुनसक्छ? सेम यही सिनारियो, मैले फुल पेमेन्ट गरिदिन सक्छु, ठिक छ। मैले तिर्नुपर्ने थियो 1000 रुपियाँ, मैले के गरिदिएँ अरे भने फुल पेमेन्ट सपोज 2000 तिर्नुपर्ने थियो, मैले दुवै हजार तिर्दिएँ। मेरो यहाँ लाइबिलिटी अघि 2000 भनेर प्लसमा देखेको हुन्छ, अब मैले यहाँ के गरिदिन्छु? माइनस 2000 गरिदिन्छु, कुरो खत्तम, होइन त? तर के हुन्छ कहिलेकाहीँ भने अब मैले पनि तिर्न नसकुला नि त, सेम सिनारियो त होला नि त हामीसँग पनि, होइन र? भन त, मैले फुल सेटलमेन्टमा तिमीले हिसाब मिल्दैन, मलाई महँगोसँग भाउ लगाएको थियो होला, म त तिर्दिनँ है, त्यो तिमीहरू आफै नै मिलाऊ भन्न सकिनँ त। मैले तिर्नुपर्ने थियो 3000, मैले तिर्दिएँ 2900 भने अब यसलाई के गर्ने त भने त तिर्नुपर्ने पैसा मैले कम तिरेँ। सिनारियो त सेम यही नै हो, यहाँनिर उसले कम तिर्यो, यहाँनिर मैले कम तिरेँ, उसले कम तिर्दा घाटा भयो, मैले कम तिर्दा मलाई फाइदा भयो, सिम्पल। त्यसो भए अब क्रेडिटर्स भन्ने के हो? पहिला त पैसा गयो मबाट, 2900को पैसा गयो, ठिक छ। त्यस पछाडि के भयो? मेरो 3000को लाइबिलिटी जिरो भयो कि नै? भयो। अब मसँग त लाइबिलिटी छैन, सिम्पल। त्यस पछाडि रह्यो बाँकी रहेको 100 रुपियाँ त यहाँ मलाई के भइरहेछ? फाइदा भइरहेछ। त्यही भएर यसलाई म क्यापिटलपट्टि 100 रुपियाँ भनेर फाइदा भनेर देखाउँछु, बराबर इम्प्याक्ट आउँछ यसको, ठिक छ, ठिक छ। ल, यसको पनि कुरा सकियो। अब एक्सपेन्सेसहरू, यो वर्ष खर्च ठ्याक्क थियो, तिरो सकिहाल्यो। स्यालेरी पेड 10,000, पेड भन्ने बित्तिकै तिर्यो, मेरो एसेट्स घट्यो, माइनस 10,000। खर्च तिर्नु, केही एक्सपेन्सेसहरू तिर्नु अथवा केही इन्कम पाउनु भन्ने सबै ट्रान्ज्याक्सनको हामीले रेकर्ड क्यापिटलसँग गर्ने है त। त्यही भएर अब यहाँ के गर्ने हामीले? माइनस 10,000, क्लियर। त्यस पछाडि आउँछ इन्कम पनि हेरिहाल, के गर्ने? सपोज ल रेन्ट रिसिभ 10,000, रिसिभ भनेपछि के हो? मैले पैसा पाएँ, मेरो एसेट्स हो सम्पत्ति, केही आउँछ भने त्यसो भए प्लस गर्नु पऱ्यो 10,000। सँगसँगै मेरो के हो? इन्कम पनि त हो नि त, यसलाई मैले के गर्ने? क्यापिटलसँग लगेर एडजस्ट गर्ने। सो केही इन्कम अथवा केही एक्सपेन्सेस छ डाइरेक्ट त्यस्तो केही नघुमाइ छ भने एसेट्स र क्यापिटलसँग के हुन्छ? दुइटाको इम्प्याक्ट हुन्छ, ठिक छ, ठिक छ। अर्को छ अब आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ भनेको के हो? तिर्नुपर्ने बेला भइसक्यो तर मैले चाहिँ तिरेको छैन कि, होइन त? मैले तिरेको छ त? छैन। आउटस्ट्यान्डिङ सेम, ल रेन्टकै कुरा गरौँ अथवा स्यालेरी गरौँ। आउटस्ट्यान्डिङ स्यालेरी यो चाहिँ पुरै आउटस्ट्यान्डिङ छ अरे, होइन त? के गर्ने भने अब 10,000 आउटस्ट्यान्डिङ 10,000 छ अरे। अब के गर्ने? तिर्नुपर्ने बेला भएको छ, मैले तिरेको छैन भने त मेरो के भयो? लाइबिलिटी बढ्यो कि नै? बढ्यो। अब यो के हो त? स्यालेरी भनेको त मेरो खर्च हो नि त, के म तिर्दिनँ अब भन्न पाइन्छ? पाइँदैन। यो 10,000 त मैले के गर्नुपर्छ अब? तिर्नै पर्छ है। त्यसो भए यो के हो मेरो खर्च भयो है त। ल, यतापट्टि केही इम्प्याक्ट आउँदैन। अब अर्को सिनारियो के हुनसक्छ भने नि यहाँनिर 20,000 थियो, अगाडि 20,000 थियो, मैले 8,000 चाहिँ अझै आउटस्ट्यान्डिङ नै छ, मैले तिरेँ कति? 12,000। ल, त्यसो भए मेरो 12 8 20,000 त के हो? स्टिल मेरो खर्च नै हो, ठिक छ। त्यसमध्ये मेरो 8,000 के छ? अझै पनि लाइबिलिटी नै छ। मैले के गरेँ? बाँकी रिमाइनिङ पेमेन्ट कति गरेँ? 12,000 चाहिँ मैले के गरेँ? पेमेन्ट गरेँ है भनेको हो क्या यो। यसरी मिल्यो कुरो। टोटल खर्च कति हो त्यसलाई क्यापिटलमा राख्ने, लायबिलिटी कति हो त्यति, त्यसलाई लायबिलिटी साइडमा राख्ने। अनि एक्चुअलमा मैले कति तिरेँ? 12,000। यसलाई मैले के गर्ने अब? एसेट्सबाट घटाउनु पर्यो, होइन त? ल, अब प्रिपेडको केस के हो त ल भन त? अघि पनि गरेको थियो है। प्रिपेड भनेको के हो? तिर्नुपर्ने बेलाभन्दा मैले अगाडि नै तिरेँ अरे भने अब के हुन्छ? प्रिपेड थियो 1000 रुपियाँ। अब यसको इम्प्याक्ट त सबै केमा हुन्छ? एसेट्समै हुन्छ नि। के हुन्छ सुरुमा? प्रिपेड भनेको के हो? एसेट्सै हो। 1000 रुपियाँ एसेट्स भनेर बस्छ, फेरि माइनस मैले तिरेँ नि त 1000 रुपियाँ भएर यहाँ बस्छ, अन्त कहीँ पनि यसको इम्प्याक्टै हुँदैन। तर जब यो प्रिपेड के हुन्छ? एक्सपायर्ड हुन्छ नि। एक्सपायर्ड भनेको के हो? अब यो मेरो खर्च भयो है, म हेर्न मैले के गरेँ? एक्सपेन्सेस रेकग्नाइज गरेँ। एक्सपेन्सेस रेकग्नाइज गरेँ भने चाहिँ के हुन्छ? सपोज 2000 अथवा यही 1000 गरौँ न, सजिलो हुन्छ बुझ्नलाई। अब मेरो खर्च भयो है भन्नलाई चाहिँ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर भन्नको लागि के भयो? मेरो एसेट्स घट्यो पहिला त, होइन त? जुन यो एसेट्स अघि मैले प्लस गरेको थिएँ नि, यो मेरो घट्यो। अब मसँग एसेट्स छैन, मेरो एसेट्स छैन अब। त्यसो भए के भयो त? प्रिपेड एक्सपायर्ड भनेको त अब मेरो खर्च भयो। अब मेरो के गर्नु पर्यो? खर्च रेकग्नाइज गर्नु पर्यो, ठिक छ? अब मैले मेरो घाटा भयो है मलाई, अथवा मेरो खर्च भयो है भन्नु पर्यो मैले है। ल, त्यसो भए मेरो प्रिपेडवाला कहानी पनि सक्यो। ल, अगाडि बढौँ। इन्कम रिसिभ्ड इन एडभान्स। मैले केही मेरो इन्कम चाहिँ के गरेँ अरे भने एडभान्समा रिसिभ गरेँ अरे। मैले के गरेँ अरे भने ल सपोज कहिले मलाई रेन्ट तिर्नु पर्ने थियो, रेन्ट रिसिभ्ड इन एडभान्स 12,000। अब यो भनेको के हो भने मैले पाउनुपर्ने बेला चाहिँ भइसकेको छैन, अब दिने मान्छेसँग पैसा छ अलरेडी, म फेरि खर्च गरेर सक्दिहाल्छु होला भनेर मलाई अगाडि नै दियो कि दिनुपर्ने बेलाभन्दा अगाडि नै दियो, यसलाई हामी के भन्छौँ? Received in advance. तर मैले मेरो फुलफिल गर्नु पनि लायबिलिटी चाहिँ सकेको छैन, फेरि उसले दिन मात्रै मलाई अगाडि दियो कि, यसरी बुझ्नु पऱ्यो। Rent received in advance. अब यो भनेको त मैले रिसिभ गरेँ भन्ने बित्तिकै मेरो पैसा बढ्यो, एसेट्स त 12,000ले बढ्यो होइन त? एसेट्स त 12,000ले बढ्यो। अब सँगसँगै के भयो? मेरो इन्कम भन्न मिल्यो? मिलेन। किन? यो त अझै एडभान्समै छ। त्यही भएर मेरो अब के भयो? लाइबिलिटी बढ्यो। लाइबिलिटी बढ्यो भन्नु पऱ्यो। यसलाई हामी के भन्छौँ? अनअर्न्ड, कमाएको छैन। तर जब मैले कमाउँछु, कमाउने बेला त अब सर्टेन यो लाइबिलिटी फुलफिल गरेपछि त मैले कमाएँ भन्न मिल्यो नि त। तब कमाएपछि चाहिँ के भन्नु पऱ्यो? पहिला त मेरो लाइबिलिटी हुँदैन, जति मेरो लाइबिलिटी हुँदैन, पहिला लाइबिलिटी घटाउनु पऱ्यो। त्यस पछाडि के गर्नु पऱ्यो? इन्कम मान्नु पऱ्यो कि परेन? हो, इन्कम मान्ने भनेको कहाँ हो? हामीले क्यापिटलमा हो। यतापट्टि केही पनि इम्प्याक्ट हुँदैन, अलरेडी देखाइसकेको छौँ। यसको फाइनल इन्ट्री के हुन्छ? एसेट्समा 12,000 भयो, यसमा 12,000, यसरी इम्प्याक्ट म्याच हुनु पऱ्यो लास्टमा है, ठिक छ। ल, अब अर्कोमा जाउँ। यो पनि भयो, एडभान्स कमिसन अर्नको पनि कुरा हामीले गरिहाल्यौँ। डेप्रिसिएसन, खर्च के गर्ने? अब एसेट्सको भ्यालु घट्नु पऱ्यो। सपोज 2000को मेरो डेप्रिसिएसन छ भने चाहिँ अब डेप्रिसिएसन अनि के फर्निचर छ भने फर्निचरको भ्यालु घट्छ, पहिला घटाउनु पऱ्यो। अब मलाई के भयो? घाटा भयो, यो त लस भयो होइन, अथवा मेरो खर्च भन्नु पऱ्यो यसलाई 2000, यो पनि के गर्नु पऱ्यो? घटाउनु पऱ्यो, ठिक छ। डेप्रिसिएसन सजिलो छ, खर्च हो, खर्च जसरी ट्रिट गर्ने। एप्रिसिएसन यसको उल्टो। एप्रिसिएसन भनेको के हो? कुनै पनि एसेट्सको भ्यालु इयर अन बढ्छ भने त्यसलाई हामी एप्रिसिएसन भन्छौँ। कुनै पनि एसेट्सको भ्यालु चलाए बापत त्यो हरेक वर्ष घट्छ भने त्यसलाई हामी के भन्छौँ? डेप्रिसिएसन भन्छौँ है त। अब एप्रिसिएसन भयो भने के हुन्छ? मेरो एसेट्सको भ्यालु बढ्छ, मेरो इन्कम पनि बढ्छ। क्लियर? क्लियर। अर्को छ ड्रइङ है, ड्रइङ। अब ड्रइङ भनेको के हो? कुनै पनि कम्पनीबाट पैसा विथड्र गर्ने कामलाई हामी के भन्छौँ? ड्रइङ। त्यो विथड्र दुई खालको काममा गर्न सक्छौँ। एउटा अफिस युजको लागि गर्छ, अर्को पर्सनल युजको लागि गर्छ। अब अफिस युजको लागि गर्छ भने त नर्मल भइहाल्यो, क्यास विथड्र फ्रम ब्याङ्क भने जस्तै अघि जस्तो हामीले ब्याङ्किङ ट्रान्ज्याक्सन भने जस्तै पढ्नु पऱ्यो। के गर्छौँ? ब्याङ्कमा गएर पैसा निकाल्छौँ, पैसा घट्ने भयो हो। सपोज 10,000 छ, 10,000 भने घट्ने भयो, अनि फेरि मसँग पैसा त आउँछ 10,000, बढ्ने भयो ड्रइङको, ठिक छ। अफिस युजको लागि भनेको मैले व्यक्तिगत रूपमा निकालेको होइन है, निकालेर मैले अफिसमा खर्च गर्न आँटेको हो भने त पैसा निकालेँ, पैसा निकालेँ, पैसा मसँग आयो, केही प्रब्लम छ? अन्त कहीँ पनि इम्प्याक्ट हुन्छ? हुँदैन। तर पर्सनल युजको लागि गऱ्यो भने चाहिँ त्यो के हुन्छ भने त्यो त पछि जसको सेयर हो, जसको क्यापिटल हो, उसको क्यापिटलबाट घटाउनु परेन त, अफिसको लागि त फेरि घाटा हुन्छ घटाएन भने त। ल, पर्सनल युज छ भने त पहिला त के भयो, मेरो अफिसबाट क्यास गयो, मेरो एसेट्स कम भयो भने अब कसले विथड्र गरेको त? क्यापिटल अथवा सेयर होल्डरले विथड्र गरे हो नि त। त्यसलाई हामी के गर्नु पऱ्यो अब? माइनसमा देखाउनु पऱ्यो, केमा? क्यापिटलमा है त, पर्सनल युजको लागि छ भने। ल, यो भयो हाम्रो ड्रइङको कन्सेप्ट। अब लोन एउटा हुन्छ दिइन्छ, के गरिन्छ? लोन एउटा हुन्छ गिभन, अर्को हुन्छ टेकन। अब हेर, मैले अरूलाई लोन दिएँ भने के हुन्छ सोच, दिमाग लगाऊ अब है। मैले अरूलाई लोन दिएँ अरे, सबभन्दा पहिला त मबाट पैसा जान्छ, सपोज 1 लाख छ अरे, 1 लाख रुपियाँ मबाट पैसा गयो माइनसमा। त्यसो भए अरू रिमेनिङ 1 लाखलाई के गर्ने त? अब लाइबिलिटीमा राख्ने हो कि क्यापिटलमा? एसेट्समै राख्ने है। किन? अब मसँग त सम्पत्ति नै छ नि, मैले अरू कसैलाई ब्याजको लागि पो लाउन दिएको हो त, त्यही भएर यसको इम्प्याक्ट अन्त कहीँ पनि जाँदैन। क्लियर? क्लियर। यो मैले दिएको लोन हो, मेरो त सम्पत्ति हो नि त, यो त इन्भेस्टमेन्ट जस्तो मान्नु पऱ्यो नि त यसलाई त, होइन र? हो। अर्को छ टेकन। मैले मेरो कम्पनी चलाउनको लागि मैले लोन लिएँ अरे, लिनु भनेको के हो? मसँग पैसा आउँछ, कति हो? सपोज 2 लाख, 2 लाख मसँग पैसा आयो प्लसमा। अब अर्को भनेको के हो? लोन लिइरहेको छु भने लोन तिर्नु पनि त पऱ्यो नि, होइन र? भने त लाइबिलिटी पनि क्रिएट हुन्छ, मेरो लाइबिलिटी पनि हुन्छ, क्यापिटलमा केही पनि इम्प्याक्ट हुँदैन। ठिक छ? ठिक छ। सेम अर्को यसको, अब यो लोन लिए पनि लोन दिए पनि मेरो के हुन्छ? अब के कुरा आउँछ यहाँ? इन्ट्रेस्टको कुरा आउँछ, होइन त? इन्ट्रेस्ट, मैले इन्ट्रेस्ट दिएँ भने मैले लोन के गर्छु? रिसिभ गर्छु, होइन त? मैले, सरी उल्टो भने है, मैले लोन दिएँ भने इन्ट्रेस्ट के गर्छु? रिसिभ गर्छु। यदि मैले लोन ऊबाट लिएको छु भने मैले इन्ट्रेस्ट के गर्छु? अब पेड गर्छु। ल, अब सोच, दिमाग लगाऊ, कहाँ कहाँ इम्प्याक्ट हुन्छ? मैले इन्ट्रेस्ट पाएँ भने पहिला के गर्छु? पैसा पाउँछु। सपोज पाएको 10,000 भनेर मैले पैसा आएको देखाउनु पर्यो। अनि पाएँ भने त मेरो के हो फेरि? मेरो के हो पाएँ भने त यो त इन्कम हो नि त, 10,000 भनेर इन्कम देखाउने। तर जब मैले तिर्छु नि, यो इन्ट्रेस्ट भनेर तिर्छु नि, पेड तिरेँ भने मेरो पैसा घट्यो फर्स्टमा, घटेपछि के हुन्छ? मेरो खर्च हो कि होइन? खर्च भनेर पनि देखाउनु पर्यो। इन्कम एन्ड एक्सपेन्सेस देखाउने ठाउँ कहाँ हो? क्यापिटल एकाउन्ट हो। ठिक छ, यहाँसम्म पनि क्लियर। ब्याड डेट भनेको मैले सामान उधारोमा बेचेँ, त्यो तिर्नुपर्ने मान्छेले तिर्न नसकेको पैसालाई हामी के भन्छौँ? ब्याड डेट भन्छौँ। अब ब्याड डेट हुँदाखेरि के हुन्छ? अघि हामीले डेटर्स भनेर आउँछौँ, होइन त? अब ब्याड डेट मेरो के भयो? डेटर्स घट्ने भयो पहिला त, होइन त? एसेट्सबाट घटाउनु पर्यो। ब्याड डेट रुपिस 10,000 भन्यो भने पहिला त मैले एसेट्सबाट घटाउनु पर्यो कि परेन? 10,000। अनि मलाई के भयो? घाटा भयो। त्यो भने क्यापिटल भन्दा घाटा देखाउनु पर्यो। तर कहिलेकाहीँ के भइन्छ भने म्याजिक भइन्छ, तिर्न नसकेको मान्छेले पनि कमाएर ल्याएर ए म तिर्छु, मेरो त इज्जतको खतरा सवाल छ मलाई भन्यो भने त अब त्यसलाई त आएको भनेर देखाउनु पर्यो कि परेन? हो, यसलाई हामी के भन्छौँ? ब्याड डेट रिकभर्ड भन्छौँ। ब्याड डेट रिकभर्ड आएन भनेर हामी अघि हामीले 10,000 माइनस गरेको थियौँ, अब प्लस गर्ने 10,000 इन्कम भयो, अघि घाटा भनेको थिएँ मलाई फाइदा भयो भनेर देखाउनु पऱ्यो, इन्कम भनेर देखाउनु परेन त? पऱ्यो। ल, ब्याड डेट रिकभर पनि ठिक छ, यहाँसम्म पनि क्लियर। पनि गुड्स लस्ट बाई, अब एक्सिडेन्ट होस्, इन्सुरेन्स थेफ्ट होस्, चोरी नै भयो, जे भयो, हाम्रो के भयो? सामान हाम्रो गोडाउनबाट छैन गोडाउनमा है। अब के हुन्छ भने गुड लस्ट बाई, यहाँ चाहिँ हामी फायर रुपिस 1 लाख यस्तो कुरा गरौँ, मलाई 1 लाखको घाटा भयो अरे। अब जस्तो घाटा हुने बित्तिकै सामान मसँग छैन भन्ने बित्तिकै के हुन्छ? पहिला मसँग छैन, एसेट्स छैन, पहिला त मैले एसेट्सलाई के गर्नु पर्यो? घटाउनु पर्यो एसेट्सको, होइन त? त्यस पछाडि मलाई घाटा भयो भन्नको लागि त मैले क्यापिटल एकाउन्ट युज गर्ने हो कि होइन? हो, क्यापिटल एकाउन्टमा पनि 1 लाख रुपियाँ मैले राख्नु पर्यो माइनसमा। कहिलेकाहीँ के हुन्छ भने मेरो सामान त हरायो, तर मैले इन्सुरेन्स गरेको थिएँ कि केही हराउँछ है पछि भनेर मलाई हुन्छ नि रिस्क लागिरहेको थियो, मैले इन्सुरेन्स गरेँ भने अब के भयो अरे भने गुड्स हरायो, कतिको? 1 लाखको मेरो गुड्स के भयो? लस्ट भयो। त्यो मध्ये 80,000 चाहिँ मेरो इन्सुरेन्स कम्पनीले तिर्छु है भन्यो भने यस्तो बेलामा के गर्नु त? यो दोस्रो एन्ट्रीमा ल भन त, मेरो हराएको सामान त कति नै हो? 1 लाख नै हो, यसमा केही डाउट छैन छ त? 1 लाख त मेरो सामान मबाट हरायो, तर के भन्छ इन्सुरेन्स कम्पनीले, के भन्छ, म तिम्रो जुन 80,000को थियो नि, त्यति इन्सुरेन्स गरेको थियौ नि, त्यो चाहिँ म तिर्दिन्छु है भनिदिन्छ कि। तिरेकोपछि त के भयो, मसँग क्यास आयो, मेरो एसेट्स नै सम्पत्ति मान्नु पर्यो। त्यसो भए मेरो एक्चुअल घाटा कति भयो त? 20,000। यसलाई चाहिँ मैले घाटा मान्नु पर्यो। अनि कहिलेकाहीँ के भइदिन्छ भने इन्सुरेन्स कम्पनीले तिम्रो 1 लाख रुपियाँ थियो, म तिम्रो 1 लाख नै तिर्दिन्छु है भन्यो भने के गर्ने? मेरो 1 लाखको इन्सुरेन्स स्टक घट्यो, मेरो इन्सुरेन्स कम्पनीले मलाई 1 लाख नै दिन्छु भन्छ। त्यो भयो भने त अन्त कहीँ इम्प्याक्ट भयो, मलाई घाटै भएन त्यसो भए त। हो, यसरी अब यसको पनि कुरा गर्ने, गुड लस्ट बाई फायर। अब यो भिडियोलाई रिपिटेडली हेर्ने, मैले अलिकति कन्सेप्टहरू लाएर बुझाउन खोजेको छु। सबभन्दा पहिला मिनिङतिर जाने। एउटा अमाउन्ट छ भने दुईवटा इम्प्याक्ट हुन्छ, दुईवटा अमाउन्ट छ भने तिनवटा इम्प्याक्ट हुन्छ। यसरी बुझ्ने दिमागलाई, अनि जुन क्वेसनमा छुट्याउने क्या, यसरी गुड्स लस्ट बाई फायर, यहाँ एउटा अमाउन्ट छ नि त, यहाँ दुईवटा हुन्छ। के के भयो? एउटा गुड्स भयो, अर्को के भयो, मेरो स्टक घट्यो, मलाई घाटा भयो होइन। यसरी बुझ्नु पऱ्यो क्या है, दुईवटा लिङ्क गर्ने। अनि यो चाहिँ कहाँ जान्छ भन्ने दिमागमा लाउने। अब जर्नल इन्ट्री, कसैलाई जर्नल इन्ट्री बेस छ भने पनि जर्नल इन्ट्री बनाउने, अनि त्यसको आधारमा अकाउन्टिङ इक्वेसन बनाउने है त। सजिलो छ, एक्जाममा चाहिँ 2 मार्क्समा आउँछ, दुईवटा मात्रै ट्रान्ज्याक्सन आउँछ, त्यसो भए धेरै एकदम गाह्रो मान्नु पर्दैन। कन्सेप्चुअली बुझ्ने, एउटा थ्योरी पनि आउँछ यहाँबाट है त। ल मजाले पढ्ने,